हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म माइलीको कथा 146 भाग लिएर उपस्थित भएको छु। साथीहरू, हामी 146 मा चाहिँ 45 मा भएको रिठेले बुढी बिहे गरेको देख्न सक्थ्यौँ अनि बेलुका रिठेको दाइ चाहिँ झ्यालबाट हेर्न गएको देख्न सक्थ्यौँ भने यसमा चाहिँ त्यसै वरिपरि घुमेको छ। अनि लास्टमा चाहिँ गुइठीको आमा चाहिँ हार्ट एट्याक भएको अवस्था देख्न सक्छौँ। साथीहरू, सबभन्दा पहिला सुरुमा हामी हेर्ने हो भने दुईजना सुतिरहेको हुन्छ नयाँ बेहुला बेहुली। अनि त्यसैमा चाहिँ रिठेको दाइ आउँछ होइन। रिठेको दाइ आइसकेपछि चाहिँ त्यहाँनिर किन आएको भनेर अब भन्दा त मैले मेरो यहाँ तँलाई दुईचोटि रक्सी खाएन, रक्सी खुवाएको होइन, तैँले पनि खुवाउनु पर्छ भनेर रक्सी खान हिँड भनेर दुईजना त्यही सुतेको ठाउँबाट उठाएर लान्छ। अनि त्यसै गरी बिहान उठ्छ रिठे आउँदै गर्दाखेरि, उठेर आउँदै गर्दाखेरि रिठेको बुढी भुइँ लिपिरहेको हुन्छ। अनि त्यसपछि भुइँ लिपिरहेको अवस्थामा चाहिँ किन ओछ्यानमा त थिएन त बिहान भनिरहेको थिएन, कति बेला आएको तिमी भन्दाखेरि म त अघि नै आएको, पानी लिएर आएर भुइँ लिपेको, ओहो कस्तो राम्रो बुढी भनेर तारिफ गरिदिन्छ होइन। अनि गरिसकेपछि हामी अर्को सिनमा देख्न सक्छौँ। अर्को सिनमा हेऱ्यो भने यता गुइठीको परिवार देख्न सक्छ होइन। गुइठीको परिवारमा चाहिँ अब तिनीहरू घाँस काट्न गएको थियो गुइठी र गुइठीको दाइ होइन। अनि घाँस काट्न गइसकेपछि तिनीहरू त्यहाँ हल्का ठ्याकठुक गरेर त्यहाँनिर झगडा परेको थियो। अनि घरमा आएर आमालाई सुनाउँदाखेरि आमाले यसो कुरा मिलाउँदाखेरि दुईजनाकै गल्ती देख्छ होइन। अनि दुईजनालाई सम्झाउँछ होइन। सम्झाइसकेपछि अब गुइठीको दाइले जसरी मलाई छुट्याइदिनु पर्यो भनेर त्यहाँ प्रस्ताव राख्छ। यहाँ अर्को सिनमा चाहिँ अब रिठेको दाइ चाहिँ यता जेठी बुढीसँग बसिरहेको हुन्छ। त्यही बेला त्यसै अवस्थामा चाहिँ अब म 1500 पैसा दिन्छु, अब तिमीलाई टी सर्ट ज्याकेट पनि किन्नु, नुन तेल पनि ल्याउनु भन्छ। त्यतिकैमा कान्छी आएर अब हेर हेर जेठा रासेको कहाँ आफूलाई मात्रै ल्याएर हुन्छ साडी टी सर्टहरू, कहाँ आफूलाई मात्रै ल्याएर हुन्छ, आफूहरूलाई मात्रै ल्याएर हुन्छ, मलाई चाहिँ पर्दैन भनेर त्यहाँ भनिसकेपछि अब तिमीहरू दुईजनालाई मेरै पैसाले म गाउँबाट पैसा खोजेर भए पनि तिमीहरूलाई साडी लिएर आउँछु भनेर बाचा गरेर त्यहाँबाट जान्छ। अनि यता अर्को सिनमा चाहिँ यता गुइठी फोन गरिरहेको हुन्छ आफ्नो प्रकाशलाई हो कि के हो होइन, फोन गरिरहेको हुन्छ। अनि त्यसै बेला एउटा केटी आइपुग्छ होइन। केटी आइसकेपछि खै टोलाएर बसेको हुन्छ, के गरेर बसेको हुन्छ होइन। त्यो प्रकाशले त अर्को बिहे गरेछ भाइ यताउता त्यही कुरा गरेर चिन्ता मानेर बस्छ। अनि म नि फोन गर्नु थियो एउटा मान्छेलाई भनेर त्यहाँदेखि फोन लगाइदिन्छ होइन। अनि चिन्ता नगरे भनेर त्यो केटी जान्छ। अर्को सिनमा चाहिँ यता रिठेको दाइ चाहिँ यता बाटोमा साडीहरू सुकाइरहेको हुन्छ, मान्छे लुगा धोएर ती उठाएर हिँडिदिन्छ होइन। हिँडिसकेपछि यता अर्को सिनमा हेर्ने हो भने गुइठीको दाइ भाउजू देख्न सक्छ। गुइठीको दाइ भाउजू यता भाउजूलाई पानी ल्याएर दाइले बसिरहेको हुन्छ होइन। अनि बसिरहेपछि त्यही पहिलाको कुरा गर्छ, अब बहिनीले यसो यसो भन्छ, त्यही कुरा गर्छ होइन। अनि यता अर्को सिनमा चाहिँ दुईजनालाई साडी ल्याइदिएपछि, दुईवटा बुढीलाई साडी ल्याइदिएपछि रिठेको दाइ पनि खुसी, दुईजना पनि खुसी होइन। अब खुसी हुन्छ, अब बिचमा साएर लाएर छमछम नाच्ने, कति पऱ्यो के पऱ्यो नसोध्न, प्रश्नै नगर भनेर भन्छ होइन। यता अर्को सिनमा चाहिँ जब बेलुकाको सिन जस्तै देखिन्छ होइन, जहाँ चाहिँ गुइठीको परिवार देखाएको छ, भागभन्डा गर्ने अवस्था छ यहाँनिर। अनि यहाँनिर गुइठीको दाइ भाउजू र यता आमा बहिनी गुइठी चाहिँ भाँडा भाग लाउने कुरा गरिरहेछ, भाँडासाँडा भाग लगाइदिन्छ। अहिले भाग लगाइसकेपछि अब मलाई हामीलाई पानी ल्याउन गाग्री खोइ, सुत मलाई ओढ्ने ओछ्यान खोइ भनेर भन्छ होइन। अब त्यही आमाको बारेमा यहाँनिर दर्शाएको छ होइन। अनि त्यसो भनिसकेपछि अब ओढ्ने ओछ्याउने कुरामा हामी सुत्ने त्यहाँ ओछ्यान छ, त्यो तँलाई जति मन लाग्छ त्यति लैजा भनेर भन्छ आमाले। अनि दुईजना दाइ भाउजू उठेर गइसकेपछि आमालाई चाहिँ अब मुटु दुख्यो भनेर त्यहाँनिर देखाएको छ होइन, मुटु दुखे जस्तो देखाएको छ। त्यतिकैमा अब ढल्छ होइन साथीहरू। यतिकैमा बाँकी कथा अर्को हप्ता भनेर लेखिएको छ। यतिमै अन्त्य भएको साथीहरू। तपाईँलाई रिभ्यू कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नभुल्नु होला। अनि च्यानलमा नयाँ नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट त गर्न बिर्सिनुहुन्न। सधैँ तपाईँहरूलाई नयाँ नयाँ सिरियलको रिभ्यू लिएर आइरहेको छु भन्दै साथीहरू भोलि नयाँ सिरियलको रिभ्यूको साथमा भेट्ने बाचा गर्दै आजलाई।